हामी तपाईँलाई हामीले पहिला भनेको थियौँ कि हामी त्यसै चाहिँ समाजमा बस्दैनौँ। जाति र यहाँको खटिखाने मेहनती मजदुर मानिसको निम्ति के गर्छौँ भनेर तपाईँहरूलाई हामीले भनेको थियौँ। र यो बिचमा हामी इन्डिभिजुअल इन्डिभिजुअलमा हामी एकाअर्कामा जो चाहिँ गोर्खाल्यान्डप्रति इमान्दार, सिन्सियर, सचेत युवाहरू छन्, जसले चाहिँ यो आन्दोलनलाई एउटा उग्र जातिवादी भावनात्मक मात्रै होइन, यो आन्दोलनलाई एउटा क्लास हिसाबले पनि राज्यको आन्दोलन अगाडि लिएर जानुको निम्ति चाहिँ कसरी विभिन्न किसिमको मानिसहरूलाई यसमा सामेल गराउन सकिन्छ है। त्यसमा अब साहित्यकार, कवि, पत्रकार, शिल्पकार, कलाकार, चित्रकार अनि अरू सचेत मानिसहरूलाई कसरी सामेल गराउन सकिन्छ भनेर हामीले एक्सर्साइजहरू गऱ्यौँ। त्योमध्ये अस्ति शहीद दिवसको पूर्व सन्ध्यामा हामीले आह्वान गरेको थियौँ कि एउटा शहीद दिवस चाहिँ नयाँ प्रकारले हामीले पालन गरौँ भनेर पूर्व सन्ध्या 26 तारिक बेलुका 5 बजीदेखि 7 बजीसम्म 100भन्दा बेसी कवि, साहित्यकार, कलाकार, सङ्गीतकारहरूले आफ्नो आफ्नो प्रस्तुति दिनुभयो। त्यो हामीले एउटा सुरुवात त्यो थियो र त्यसलाई अझै कन्टिन्युसन गरेर लानुपर्छ। आन्दोलनको रूप स्वरूप अर्को हुनुपर्छ। अहिलेसम्म भएको आन्दोलनमा हामीले आलोचना गऱ्यौँ है, विद्वान विद्वानले गर्यो आन्दोलन होइन, वरिष्ठ वरिष्ठ साहित्यकारहरूले आन्दोलन गर्यो है, चिफ सेक्रेटरीहरू, डिप्लोमेट्सहरूले यो आन्दोलनमा भाग लियो है, दार्शनिकहरू, ठुला ठुला वरिष्ठ नेतृत्वले आन्दोलनमा भाग लियो, तर पनि गोर्खाको आन्दोलन विफल भयो। यसले गर्दा हामीले समीक्षा गरेको सबै समूहलाई अब ठुला ठुला बडा मात्रै होइन, जो मेहनती छ, जो इमान्दार छ, जो सचेत छ, उनीहरूलाई सम्पूर्ण मानिसहरूलाई अब एक जग्गामा ल्याउनुपर्छ भनेर हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि हामीले त्यसको एक्सर्साइजहरू गर्दा गर्दै हामीले धेरै दिन पश्चात आज हामीले एउटा मिटिङ दार्जिलिङमै गऱ्यौँ। यसमा शुभचिन्तकहरू धेरै भए तापनि अब यो अहिलेको जुन चाहिँ यातायातको समस्या, कोभिडको जुन प्रोटोकलहरू छ, त्यसले गर्दाखेरि हामीले कालिम्पोङ, दार्जिलिङ, मिरिक, पोखरेबुङ, तराई, खरसाङबाट एकजना दुईजना प्रतिनिधिहरू हामीले निम्ताएर आज हामीले एउटा सभा गऱ्यौँ। यत्रो समर्थन हासिल गरेको यो गोर्खाल्यान्डको आन्दोलन बारम्बार विफल, यो एउटा चिन्ताको विषय हो। अनि त्यो सँगसँगै अहिले गोर्खाल्यान्डको चर्चा हुनुपर्ने समयमा त्यसको विपरीत चर्चाहरू, भन्नुको मतलब चाहिँ यहाँ शक्ति जुन केन्द्रहरू छ त्यो शक्ति केन्द्र गोर्खाल्यान्ड राज्यको सङ्घर्षको पक्षमा देखिएन। एउटा केन्द्रको शक्ति, एउटा राज्यको शक्ति, र यो दुईटा शक्तिमा हाम्रा दार्जिलिङका दलहरू विभाजन भएको देखियो। र मूल रूपमा भारतीय गोर्खाहरूले जुन आत्मनिर्णय, जुन चाहिँ तपाईँको आत्मनिर्णयको अधिकारको जुन सवाल, राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षाको जुन सवाल, त्यो प्राप्तमा विलम्ब हुने अनि त्यसको खातिर मानिसहरूमा एउटा निराशा बढिरहेको स्थितिमा हामीले सोच्यौँ एउटा विकल्प शक्तिको रूपमा यहाँ अब देखा पर्नुपर्छ, हुनुपर्छ, एउटा नयाँ युवाहरूले यहाँ जिम्मेवारी काँधमा लिनुपर्छ। त्यसको लागि बडे बडे मानिसहरूको आवश्यकता नै पर्छ भन्ने हामीले सोच राखेनौँ। जो मानिसहरू साँचो रूपमा हिजोको दिनमा एउटा कार्यकर्ता भएर खटे, एउटा योद्धा भएर खटे, जसलाई अनुभव छ गोर्खाल्यान्डको आन्दोलन अब कसरी गर्नुपर्ने, ती मानिसहरू, त्यो युवाहरूलाई नै हामी तयार गर्दैछौँ अब है। हामी एकअर्कामा एउटा लिडरले अबको आन्दोलनलाई नेतृत्व होइन, अबको आन्दोलन समूहले नेतृत्व गर्नुपर्ने, अथवा विचारले नेतृत्व गर्नुपर्ने, अथवा निर्देशले नेतृत्व होइन, यो विचारले नेतृत्व गर्नुपर्ने। यो एउटा नयाँ राजनीतिक संस्कार र राजनीतिक जो के अरे दृष्टिकोण लिएर हामी अब आउँदैछौँ है। र आज हाम्रो एउटा सभा बस्यो। सभामा हामीले वर्तमान राजनीति, गोर्खाल्यान्डको राजनीतिमाथि धेरै चर्चा परिचर्चा गऱ्यौँ है। र यो गोर्खाल्यान्ड एक्टिभिस्टहरू जो छौँ है, अब धेरैजना क्रामाकपाबाट निस्केकाहरू छन्, कतिजना अन्य दलहरूबाट निस्केका छन्। योसँग हामीसँग सामाजिक कार्यकर्ताहरू, साहित्यकारहरू, कविहरू जोडिँदैछ अहिले है। हामीले स्पेस ओपन गरेको छौँ, किनभने राजनीति भनेको चाहिँ राजनीतिक जान्ने नेताको मात्रै नियन्त्रणमा हुनु हुँदैन। राजनीतिले एउटा स्पेस दिनुपर्छ सम्पूर्ण विद्याका मानिसहरूलाई, उनीहरूलाई पनि स्पेस दिनुपर्छ। उनीहरूले पनि आफ्नो तरिकाले यो आन्दोलन, यो आवाजलाई भोकल गर्नुपर्छ, भोकल गर्नुपर्छ। एउटा राजनीतिक नेताले मात्रै आन्दोलनको नेतृत्व होइन। अब यो जुन चाहिँ अरू समाजमा बस्ने हामीले हाम्रो सङ्गठन विस्तारपट्टि हामी लाग्ने आज सुरुवात गऱ्यौँ है। र यो सुरुवातमा हाम्रा जति पनि हाम्रो उपस्थित हाम्रा साथीहरू थिए, खुबै राम्रो चिन्तन गर्नुभएछ। मलाई यति आनन्द छु आज है। यो आन्दोलन विफलताको पछाडि उहाँहरूले गरेको जुन समीक्षा, कति आनन्द छ आज। त्यो समीक्षा सँगसँगै त्यसको निकास, धेरैले त समीक्षा मात्रै गर्छ नि त, यो भएन त्यो भएन यसो गर्नु, तर त्यो समीक्षापछि जुन निकास हामीलाई राख्नुभयो है, मलाई लाग्छ अब हामी बराबरको रहेछौँ। म जति छु उहाँ विक्रम छेत्री त्यति नै, विक्रम छेत्री जति छ सुशील पाखरिन त्यति नै। यस्तो खालको साथीहरू जो चाहिँ निराश अहिलेसम्म भएन, एकपछि अर्को आन्दोलन विफलतामा पनि उनीहरूले निराश देखेन, किनभने यसलाई वैचारिक हिसाबमा भारतमा गोर्खाहरूको राष्ट्रिय चिन्ह र राजनीतिक सुरक्षाले मात्रै भारतीय गोर्खाहरूको मुद्दा सफल हुन्छ भनेर एउटा वैचारिक विचारधारा लिएर जुन बस्ने युवाहरूको कमी छैन भन्ने आजको सभाले एउटा बाटो दियो। र यसले गर्दाखेरि तपाईँहरूको माध्यममा हामी अझै पनि आह्वान गर्छौँ, फेरि पनि भन्छौँ आह्वान, यो अपिल होइन, किनभने गोर्खाल्यान्ड राज्य प्राप्त भइसकेपछि सम्पूर्ण गोर्खाहरू त्यो राज्य प्राप्त पछिको बेनिफिसियरिजहरू हो। एउटा नेता एउटा पार्टी मात्रै बेनिफिसियरिज होइन, भारतको 1 करोड भन्दा बेसी गोर्खाहरू बेनिफिसियरिज हो। त्यसले गर्दाखेरि म माध्यम हो, विक्रम माध्यम हो, सुशील माध्यम हो, हामी माध्यम मात्रै हो। हामी तपाईँहरूलाई अनुरोध गरिबस्नु हामी आवश्यकता मान्दैनौँ, हामी तपाईँलाई आह्वान गर्छौँ, किनभने अहिलेसम्मको आन्दोलन निर्देशमा भएको थियो, अहिलेसम्मको आन्दोलनमा इन्भेस्ट भएको थियो। हामी चाहन्छौँ अबको आन्दोलन एक्सपेन्स हुन्छ। यदि एक्सपेन्स हुन्छ भने म किशोर प्रधानले मात्रै किन एक्सपेन्स गर्छु, विक्रम छेत्रीले मात्रै किन एक्सपेन्स गर्छ, सुशीलले मात्रै किन एक्सपेन्स गर्छ? हामी जति पनि बेनिफिसियरिजहरू छौँ सबैले एक्सपेन्स गर्छौँ। अनि मिटिङमा जानुको लागि नेताहरूले पठाएको गाडी हामी पर्खिँदैनौँ, अनि मिटिङमा जानुको लागि नेताले बन्दोबस्त गरिदिएको होटलमा हामी पस्दैनौँ। एउटा रेभोल्युसन हामी यहाँ स्थापित गर्न चाहन्छौँ, किनभने आफूले खर्च गरेको खर्चेको चिजमा मात्रै त्यसमा माया हुन्छ र त्यसलाई निरन्तरता दिन्छ। र यो अहिलेसम्म चलेको दार्जिलिङको 40 वर्षदेखि चलेको दार्जिलिङको जुन चाहिँ राजनीतिक व्यापार हामी अन्त गर्न चाहन्छौँ।
यो तपाईँहरूको जुन
छैनौँ है, तर हाम्रो पुरापुरी पोलिटिकल एक्सर्साइज नै हुन्छ हाम्रो है, किनभने हामीले भनेको छौँ भारतीय गोर्खाहरूले जुन चाहिँ आवाज अहिलेसम्म बुलन्द गरिरहेको थियो, यसको निम्ति सरकार र यहाँको जुन चाहिँ तपाईँको स्टेक होल्डर्स बिचमा 40 वर्षमा जुन एक्सर्साइजहरू भयो, जुन जुन चिजहरू पायो, प्राप्त गर्यो, त्यसले खास रूपमा मूल रूपमा राजनीतिक समाधान भएन, चिन्हारीको कुरा प्राप्त भएन। त्यसले गर्दा फोकस त्यही पोइन्ट हो। तर त्यो पोइन्टको फोकसको निम्ति हामीले नयाँ राजनीतिक पार्टी खोलेर एउटा हाइटमा पुग्नु हाम्रो त्यो कुरो होइन। हाम्रो चाहिँ हो हामी केही ठुलै काम गर्छौँ, अर्गनाइजेसन छ, हामी अर्गनाइजेसन बनाउँछौँ।
तर एउटा अर्गनाइजेसन त चाहियो नि।
अहिले हामी गोर्खाल्यान्ड एक्टिभिस्टको हिसाबमा एउटा हामीले समूह तयार गरेको छौँ, किनभने पहिला विचार मिल्नु पर्यो होइन।
इलेक्ट्रोल पोलिटिक्स के छ तपाईँको?
हजुर,
इलेक्ट्रोल पोलिटिक्स चाहिँ इलेक्सनहरू लड्नुहुन्छ कि हुँदैन?
अहिले त हामी त्यो जग्गामा पुगेको छैनौँ, किनभने अहिले हामी पोलिटिकल पार्टी हामीले खडा गरेकै छैनौँ। हामी अझै अब यो प्रक्रिया हामी एक दुईजनाले सुरु गरिसकेपछि हामीले हाम्रै भिजनलाई मात्रै हामीले एडप्ट गर्नुपर्छ भन्ने राख्दैनौँ नि त, किनभने हाम्रो इन्टेन्सन चाहिँ व्यक्तिगत होइन, हाम्रो इन्टेन्सन चाहिँ गोर्खाको समूहको इन्टेन्सन हो। त्यसले गर्दा आजसम्म जति फ्रस्ट्रेसन भएको छ, जतिजना मान्छेहरू फ्रस्ट्रेसन भएको छ अनि फ्रस्ट्रेसन बिचमा पनि कसैले होइन विकल्पको एउटा नयाँ आवाज सुरु गर्नुपर्छ भनेर सोच राखेको छ, तिनीहरूलाई हामी एक जग्गामा ल्याउँछौँ, पहिला उनीहरूसँग हामी विमर्श गर्छौँ होइन। अब म त बारम्बार तपाईँहरूलाई भन्छु है, 28 महिनामा राज्य प्राप्त हुन्छ, 28 महिनामा डिजिएचएको एकर्ड भयो, 42 महिनामा राज्य प्राप्त हुन्छ, 42 महिनामा जिटिएको एकर्ड भयो। लु भन्नुहोस्, जुन मान्छेले गोर्खाल्यान्डको लागि आन्दोलन घिसिङको लिडरसिपमा गरे त्यही मान्छे विमलजीले पार्टी खोल्ने बित्तिकै सत्यता गयो, के बुझेर गयो होइन? विमल बाहिर जाने बित्तिकै त्यही मान्छे फेरि अनित थापासँग के अरे तपाईँको विनय तामाङजीसँग गयो, के बुझेर गयो? त्यसले गर्दाखेरि यो जुन चाहिँ पोलिटिकल एवेरनेस, वैचारिक क्रान्तिको जुन कुरो छ, विचारमा मान्छेको मस्तिष्कमा विचार हामीले एडप्ट गर्नुपर्छ। किन तिमीले गोर्खाल्यान्ड माग्दैछौ? तिमीलाई गोर्खाल्यान्ड चाहिँ नेताले भनेर चाहिएको कि तिमीलाई राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षा तिमीलाई आफैलाई चाहिएको? यो कुरो चाहिँ स्वयं बुझ्नुपर्ने खाँचो छ। त्यसको लागि म त भन्छु, तपाईँको 17को आन्दोलन मैले हेरेको, म फिल्डमा थिएँ, म त्यो आन्दोलन म जुलुसमा हिँड्दा पनि मैले 17को आन्दोलन यसरी भन्थेँ साथीहरूलाई, म जुलुसमा हिँड्दाखेरि साथीहरूलाई भन्थेँ म कमसेकम 15% मान्छे पनि पोलिटिकल यदि कन्सियस छ भने आन्दोलन मर्दैन। म जुलुसमा हिँड्दाखेरि साथीहरूलाई भन्थेँ म कमसेकम 15% मान्छे पनि पोलिटिकल यदि कन्सियस छ भने आन्दोलन मर्दैन। 15% जुलुसमा हिँड्ने मान्छे पनि पोलिटिकल कन्सियस छ भने आन्दोलन मर्दैन। तर यो अहिलेसम्मको 40 वर्षको आन्दोलनले 15% मान्छेलाई पनि पोलिटिकल कन्सियस बनाएन अनि उसलाई पार्लियामेन्ट डेमोक्रेसीमाथि कुरा बुझाएन। त्यसले गर्दाखेरि हामीलाई दिने सरकारको दायित्व के हो, माग्नेको हाम्रो जिम्मेवारी के हो, त्यो पनि आवश्यक हुन्छ। यसले गर्दाखेरि
तर अहिले हेर्दा लेटेस्ट डेभलपमेन्टहरू ट्राइपार्टाइट मिटिङ हुने कुरा छ, त्यसमा चाहिँ के?
हामी त आज चर्चा गऱ्यौँ, जुन कुरोले सम्भावना देख्दैनौँ त्योप्रति हामी आलोचना नगरौँ, टाइम वेस्ट नगरौँ है। हामीले आज फिल गऱ्यौँ हामी राइट पोजिसनमा छौँ। हामीले अहिलेसम्म गरेको एक्सर्साइजले हामीलाई आज एउटा सही ठाउँमा उभायो भनेपछि हामी सही ठाउँमा छौँ भनेपछि जे जे पनि गलत काम यदि हुँदैछ भने त्यसलाई हामी कोट्याएर हामी समय बर्बाद नगरौँ। हामी हाम्रो दृष्टिकोण हामी भोलिको दिनमा राख्दै जान्छौँ, यो के गर्नुपर्ने हो मान्छेमा हामी यो कुरा दिँदै जान्छौँ, हाम्रो एक्टिभिटिज हामी बताउँदै जान्छौँ। हामीले के गर्नुपर्छ, हामीले अर्कोको कुरोलाई आलोचना गर्नुभन्दा कुरो आफ्नो कुरो सही राख्ने हामी प्रयास गर्छौँ। यो कुरो हो, यो कुरोमा हामी विश्वास गर्छौँ, हामीले आफ्नो कुरो राख्ने प्रयास गर्छौँ होइन। त्यसले गर्दाखेरि यो त जनतामा हामी छोड्छौँ होइन, किनभने डिसेम्बर महिना 2020 को डिसेम्बर महिनामा अब जो चाहिँ दिल्लीमा म स्वयं पनि एकजना मान्छे थिएँ, त्यति बेला त सरकारसँग यहाँको स्ट्याक होल्डरको हिसाबमा जुन बैठक भयो होइन, एमओएससँग भयो, अमित शाहजीसँग भयो, त्यहाँबाट त्यो बैठक त कन्टिन्युसन हुनुपर्छ भन्ने बैठकको कुरो हो। म I witness छु, त्यो बैठक त बाइपार्टाइट भएको नि त होइन, त त्यो कन्टिन्युसन हुँदाखेरि ट्राइपार्टाइट किन भयो? त्यसले गर्दा त्यो आलोचनामा जाने कुरो चाहिँ पब्लिक सचेत छ, पब्लिकले जान्नुपर्ने कुरो हो। पिपिएसको जुन चाहिँ सङ्कल्प पत्रमा लेखियो, सङ्कल्प पत्रमा पिपिएस लेख्दाखेरि त्यो त स्ट्याक होल्डर्स यहाँबाट भोटमा बीजेपीलाई जिताउने र बीजेपी भित्रको कुरो थियो, त्यो ट्राइपार्टाइटमा आलोचना हुन आवश्यक छ कि छैन त्यो सचेत जनताले जान्दछ। त्यसले गर्दाखेरि हामी अरूले गरेको कुरोलाई आलोचनात्मक दृष्टिकोणले नहेरेर हामी हाम्रो दृष्टिकोण भोलिको दिनमा हामी बताउँदै जान्छौँ है। किनभने यहाँ हामी बारम्बार एउटा कुरो भन्छौँ, दुईटा ध्रुवलाई अन्त गर्नु छ। अब यहाँ एउटा केन्द्रको प्रायोजनामा चल्ने राजनीतिक, अर्को राज्यको प्रायोजनामा चल्ने राजनीतिक। जबसम्म जनताले अन्त गर्दैन तबसम्म हाम्रो भारतीय गोर्खाले न्याय पाउँदैन। यो चाहिँ एकदम यो कटु सत्य चाहिँ हो
यसो कहिलेसम्म?
छ है। अब हेर्नुहोस्, अब यसको हामी आज हामी तयार गऱ्यौँ को को कहाँ कहाँ जान्छ भन्ने कुराहरू है। यो हाम्रो अर्गनाइजेसन कुरा हो, यो तपाईँहरूलाई हामीले भन्नु आवश्यक पनि रहँदैन है, को कोलाई कहाँ कहाँ दायित्व दिन्छ अनि यसको रनिङ कसरी हुन्छ होइन। हामीले भनेको छौँ, हेर्नुहोस्, यो स्टेट र सेन्ट्रलको स्पोन्सर बिना चल्ने यो हाम्रो जुन चाहिँ शक्ति भन्छौँ हामी होइन, त्यसको प्रक्रिया कस्तो चल्छ, कसरी हुन्छ भनौँ भने दार्जिलिङको पोलिटिकल पार्टीमा यो एउटा नयाँ हामी दिशा दिन सक्छौँ, यो क्रान्ति दिन सक्छौँ है।
यो जनताद्वारा सञ्चालन हुने एउटा संस्था हुन्छ। यसरी साधारण हिसाबले भन्नु हो भने जनताद्वारा सञ्चालन हुने एउटा संस्था बनिन्छ, चाहे राजनीतिक संस्था हुन्छ, चाहे त्यो एउटा कुनै संस्था हुन्छ, तर सञ्चालन जनताले गर्छ। भनेपछि जनताको यसमा पूर्ण रूपमा भागीदारी रहन्छ, जनताको भागीदारीमा चल्ने संस्था हामी बनाउँछौँ।
फन्डको कुरा आउँछ नि क्या, कुनै अर्गनाइजेसनलाई अघि बढाउनु त सबभन्दा ठुलो त फन्डै, त्यसमा चाहिँ कस्तो
यस राम्रो कुरो तपाईँले राम्रो कुरो सोध्नुभयो तपाईँलाई। हामी आन्तरिक फन्ड जुन भन्छौँ हामी है, आन्तरिक फन्ड हामी स्वयं हामी दिन्छौँ। यो हाम्रो खर्च, जस्तो मेरो फिजुल खर्च कहीँ छ भने त्यो फिजुल खर्चलाई काटेर म यहाँ खर्च दिन्छु। महिनामा 100 दिन्छु, 200 दिन्छु, मेरो इच्छा मेरो शक्तिले म जति दिन्छु यो मेरो सङ्गठनलाई दिन्छु। त्यहाँबाट जति आन्दोलनको जुन कुरा आउँछ हामी पारदर्शी हुन्छौँ। हेर्नुहोस् है, हामी पारदर्शी हुन्छौँ, आन्दोलनको बजेट हामी बनाउँछौँ, त्यो आह्वान पब्लिकलाई गर्छौँ, पब्लिकले दिनुपर्छ पैसा, प्रत्येक गोर्खाले दिनुपर्छ पैसा। सायद तपाईँहरू भएकोमा पनि हामी पैसा माग्न आउँछौँ होला, तपाईँ पनि त्यसको हिस्सादारी सायद बनिनुपर्छ होला है। त्यसले गर्दाखेरि बेनिफिसियरिज अल गोर्खा भनेपछि कन्ट्रिब्युसन बाई अल गोर्खा। मैले अघि भनिहालेँ, यो जनताद्वारा सञ्चालन हुने संस्था हो। यो कुनै पनि एउटा शक्तिद्वारा सञ्चालन हुने संस्था होइन। हामी जे पनि गर्छौँ जनताको खर्चमा हामी गर्छौँ, अनि त्यो जनतालाई हामी हिसाब पनि देखाउँछौँ। त्यो हाम्रो पारदर्शिता, हाम्रोमा त्यो एउटा कमिटमेन्ट हो।
कोभिड-19ले यस्तो जनतालाई पिर मर्का पारेको बेलामा तपाईँले कसरी एक्सपेक्ट गर्नुहुन्छ कि जनताले तपाईँहरूलाई संस्थालाई पैसा दिन्छ भनेर?
हेर्नुहोस्, यो आवश्यकता हो, हामीलाई थाहा छ जनताले दिन्छ, किनभने हामी जनतालाई चाहिँ हजार हजार रुपियाँ माग्दैनौँ, हामी जनतालाई हजार हजार माग्दैनौँ। जनताले आज कसरी जीवन बिताइरहेछ त्योदेखि म टाढो छुइनँ। म पनि एउटा सोसियल वर्कर हो, पोलिटिकल एक्टिभिस्ट हो, म मान्छेकोमा पुगिरहेको छु, मान्छेको भावना जानिरहेको छु होइन। मान्छेले के चाहेको छ भन्दैछु त, यो गोर्खाले पैसा कुरा तपाईँ गर्नुहुन्छ, यो गोर्खाले प्राण पो दिएको छ त हौ गोर्खाल्यान्डको लागि त। एउटा होइन हजारौँ प्राण दिएको छ गोर्खाल्यान्डको लागि। विधवा भयो, शिक्षालाई छोडेको छ, रोजगार छोडेको छ, भन्नुहोस् त। विदेशबाट फर्केर यहाँ गोर्खाल्यान्डको आन्दोलन गर्नेहरू प्रशस्त युवाहरू छ आज यहाँ। उसले फर्केर आएर गोर्खाल्यान्ड आन्दोलन गरेको छ यहाँ, उसले के चाहिँ दिएन भन्नुहोस् त। र दिने मान्छेहरूको चाहिँ धन हुनु पर्दैन, दिने मान्छेको मन हुनुपर्छ। हामीलाई थाहा छ, यदि मन हुने मान्छे गरिबै छ भने उसले सापट ल्याएर पनि दिन्छ आफ्नो जातिको अस्तित्वको लागि। नदिने मान्छे यदि स्वार्थ छ भने उसकोमा पैसै छ भने पनि दिँदैन, अनि उसको घरमा हामीलाई आवश्यक रूपमा जानु पनि हामी ठान्दैनौँ। किन हामीलाई थाहा छ, जसरी मैले यो जातिको लागि निस्वार्थ भावनाले खट्ने एउटा सङ्कल्प लिएको छु, हाम्रो टिमले लिएको छौँ भने त्यो माथि जनताले विश्वास गर्छ नि त। कसैलाई विश्वास गरेन होला त्यो अर्को कुरो हो, तर हामीलाई थाहा छ हामीलाई जनताले विश्वास गर्छ। जनताले हामीलाई लु मेरोबाट आज 5 रुपियाँ, लु मेरोबाट आज 10 रुपियाँ भन्छ जनताले, अनि त्यही पैसाले हामी यो राजनीतिक आन्दोलन गर्छौँ। त्यसमा हामी एकदम विश्वासी छौँ।
तपाईँले जुन चाहिँ भन्नुभयो नि दाजु क्या, केन्द्र सरकारसँग पनि नमिलेर राज्य सरकारसँग पनि नमिलेर एउटा अलग्गै तपाईँहरूको जुन चाहिँ सोच छ है, तर हामीले देखेको विगतको दिनहरूमा जुन चाहिँ 2017को ज्वलन्त उदाहरण छ क्या, सरकारसँग नमिल्दाखेरि कस्तो अवस्था हुन्छ अनि त्यो भोग्ने क्षमता तपाईँहरूले राख्नुभएको छ।
यस्तो कुरा हो। यसमा चाहिँ तपाईँको यसमा अलिकति मैले डिफाइन गर्नुपर्छ, अघि गरिनँ मैले। सरकारको एजेन्सिजहरू जुन छ नि त होइन, सरकारले त कुनै चिज दिनुभन्दा पहिला चाहिँ त्यसलाई भुलाउने प्रयास गर्छ नि त। थुप्रो एजेन्सी छ, पोलिटिकल पार्टीको हिसाबले चल्छ होइन, त्यसमा उनीहरूको अब ब्युरोक्राट लेभलमा चल्छ, तिनीहरूको उनीहरूको गुप्तचर लेभलमा चल्छ। त्यसरी लिडरहरूलाई सम्झाएर बुझाएर यो होइन त्यो होइन, यसो गर त्यसो गर, तिमीलाई यो छ त्यो छ भन्ने प्रकारले चल्छ होइन। अब हाम्रो सरकारसँगको चाहिँ के भने हामीले मागेको सरकारलाई हो, पार्टीलाई होइन है। र सरकारसँग हाम्रो जुन चाहिँ एउटा कूटनैतिक प्रक्रिया कन्टिन्युसन रहन्छ, त्यो चल्छ, किनभने सरकार कुनै दलको हुनु हुँदैन। अब यहाँ त भारतमै के भयो भन्दाखेरि चाहिँ अब भारतवर्षको व्यवस्था त्यस्तै छ। प्रधानमन्त्री कुनै अब आफ्नो पार्टी बीजेपी पार्टीको मञ्चमा गएर आफ्नो समर्थकको भाषण दिने जुन देशको संविधानको कारणले गर्दाखेरि पार्टी र सरकारमा जनताले भिन्नता छुटाइरहनु सकेको छैन। तर हाम्रो टिम इक्विप छ, पार्लियामेन्ट डेमोक्रेसी बुझ्ने छ हाम्रो टिम।
र यो चाहिँ तपाईँको डेमो के अरे तपाईँको पोलिटिक्स र डिप्लोमेटिक राम्रो बुझ्ने स्तरको हाम्रो टिम छ। त्यसले गर्दाखेरि हामी यसलाई राम्रोसँग छुट्याउँछौँ है। उनीहरूसँग हाम्रो राजनीतिक उठबस हुँदैन, तर उनीहरूसँग हाम्रो कूटनीतिक बातचित चाहिँ रहन्छ।
यो
हामी वान पोइन्ट एजेन्डामै छौँ, हामी वान पोइन्ट एजेन्डामै हामी काम गर्छौँ।
हुन्छ, अर्गनाइजेसन चाहिँ कहिलेदेखि चाहिँ पुरापुरी फङ्सन
अहिले यस्तो भइरहेछ, हेर्नुहोस्, अब हामीले अब यसलाई जुन एउटा अब भ्याक्युम छ है, वास्तविक भन्नु भने साँचो गोर्खाल्यान्ड पन्थी दलको आवश्यकता जनताले महसुस गरिरहेको छ। हुनु त अब त्यसै त राजनीतिक हिसाबमा थुप्रो एक्सर्साइजहरू भइरहेछ होइन, इन्भेस्टहरू भइरहेछ है, तर त्यसलाई जनताले एउटा एन्टरटेनमेन्टको हिसाबमा हेरिरहेछ। जनताले साँचो गोर्खाल्यान्डको उयो छ। अनि आज साथीहरूले यही के अरे सल्लाह गर्यो होइन, अलिकति स्वाभाविक स्थिति आओस् होइन, त्यो अलिकति सामान्य होस्। हाम्रो पनि तपाईँको फुत्तै आएर डङ्की डङ यो गर्छु त्यो गर्छु होइन होइन। अब हाम्रो पनि डेमोक्रेटिक प्रोसेसमा हामी मुभमेन्टमा अगाडि लिएर जान्छौँ। हाम्रो पनि डकुमेन्टेसन हुनुपर्छ होइन, बिना डकुमेन्टेसन हामी काम गर्दैनौँ। हामी कसरी, किनभने हामी आफै पनि बाँधिनु पऱ्यो नि त। दार्जिलिङमा अब अहिले तपाईँको एउटा राजनीतिक पार्टी गठन भइसकेपछि अहिलेसम्म त्यो राजनीतिक पार्टीको नेतृत्व एउटै मान्छेको हातमा अहिलेसम्म छ होइन। त्यस्तोमा हामी विश्वास गर्दैनौँ, किनभने राजनीतिक आन्दोलनको लागि हो भने नेतृत्व विकासको खाँचो पर्छ। हेर्नुहोस् है, नेतृत्व विकासको खाँचो पर्छ है। मानिलिनुहोस् आज मलाई साथीले नेतृत्व माने अरे, लु मैले नेतृत्व दिएँ अरे, तर यो नेतृत्व त म रहिबस्नु भएन नि त। मेरो त यो त म त फेरि फिजिकल्ली पनि म त एक दिन त नसक्ने हुन्छु नि त। अन्त मसँगै मेरो नेतृत्व र मेरो विचार मर्नु भएन नि त। भने त्यसको चाहिँ नेतृत्व विकासको लागि चाहिँ यसको अर्को प्रकार साथीहरूले यसको नेतृत्व लिनुपर्छ भनेपछि हामी पहिला हाम्रो टिममा नेतृत्व विकास गर्छौँ। हामी यो नेतृत्व विकास चाहिँ सैद्धान्तिक, राजनीतिक अनि भारतवर्षको जुन चाहिँ पार्लियामेन्ट डेमोक्रेसी बुझ्ने मान्छेहरू पनि हामीले विकास गर्नुपर्छ। अनि तपाईँको अघि हामीले साथीहरूले भन्दै थियौँ, हामी किन नेतृत्व विकास भन्दाखेरि चाहिँ यताबाट फुत्रुको अर्को जग्गा, अत्रबाट यताबाट उताबाट फुत्रुको यता अर्को जग्गा, अनि हामी नेतृत्व विकास गरेर हामी साँचो नेता बनाउँछौँ, हामी भ्यागुता बनाउँदैनौँ। किनभने यो राजनीतिक आन्दोलन चाहिँ व्यक्तिगत स्वार्थ, भौतिक सुविधाको लागि गरिनुपर्ने होइन। यदि त्यसकै लागि हो भने त हामी हाम्रो यो कुनै सङ्गठन बनाउन हामीलाई आवश्यकता थिएन। त्यसले गर्दाखेरि यो प्रक्रियामा हामी जाँदैछौँ है। यसमा हामी सिधै भनौँ भने फेरि एउटै पोइन्टमा हामी भन्छौँ, हामी आत्मविश्वासी छौँ
तपाईँ अहिले नै पोलिटिकल पार्टी अनाउन्सै नगरे तापनि है, तपाईँले जुन चाहिँ सङ्गठन बनाउनुहुन्छ, तपाईँहरूको यदि कुनै सोच मिल्ने त्यस्तो कुनै राजनैतिक दल छैन, मर्ज हुने कुनै प्लान पछिबाट?
होइन। राजनीतिक मर्ज हामी हुँदैनौँ। हेर्नुहोस् है कुरा, एउटा कुरो चाहिँ स्पष्ट हो, हामी कुनै दलसँग हामी मर्ज हुँदैनौँ है। तर एउटा कुरो सिक्नुपर्छ, अरू पार्टीले पनि सिक्नुपर्छ। हामी अरू पार्टीलाई पनि यो कुरो हामी आह्वान गर्छौँ, हेर्नुहोस् तपाईँहरू साँच्ची नै कोही पनि राजनीतिक पार्टीले गोर्खाल्यान्डको कुरोलाई यदि तपाईँले हुनुपर्छ भनेर मान्नुहुन्छ भने राजनीतिमा सहकार्य भन्ने चाहिँ एउटा शब्द छ है। मेरै पार्टीमा आउनुपर्छ र मेरै झन्डी समाउनुपर्छ, यो जुन चाहिँ चरित्रले गर्दाखेरि आज दार्जिलिङको राजनीति यस्तो भयो। आज यदि मलाई आवश्यक पऱ्यो प्लेटफर्ममा दिन्छु नि, म मेरो प्लेटफर्म दिन्छु, म मेरो कार्यकर्तालाई उसलाई छोडिदिन्छु, मेरो जुन कार्यकर्ता छ त्यो कार्यकर्ता उहाँलाई छोडिदिन्छु, आएर भन्नुहोस्, तपाईँको आफ्नो आफ्नो विचार राख्नुहोस्, यसलाई भन्छ सहकार्य। अनि त्यस्तो प्लेटफर्म यदि अरूले पनि बनाउँछ भने हामीलाई त्यहाँ बोलाउनुहोस्, हामी त्यहाँ आउँछौँ नि, यसलाई भन्छ सहकार्य। तर एउटै पार्टीमा आउनुपर्छ, एउटै झन्डीमा, यो त डिक्टेटर भयो नि त। हेर्नुहोस्, हाम्रो जुन संस्थाको एउटा बुनियाद के हो भन्दाखेरि चाहिँ डेमोक्रेटिक एटमोस्फियर पहिला आउनुपर्छ, सम्पूर्ण पक्षका मान्छेले आफ्नो आवाज दिनु सक्नुपर्छ। जबसम्म जनताको आवाज आउँदैन नि त्यो कुरो सही हो भनेर कसरी मैले बुझ्नु? त्यसले गर्दा जनताको आवाज आउनुपर्छ। भन्नु मतलब यहाँ गणतान्त्रिक वातावरण हुनुपर्छ। हामीले भन्यौँ त हाम्रो टिमले अस्ति होइन स्थापना के अरे गोर्खाल्यान्ड शहीद दिवस मनाउने, 27 जुलाईमा शहीद दिवस मनाउनेहरू को हो भन्दाखेरि जिटिए थाप्ने, डिजिएसी थाप्ने, सिक्स सेड्युल भन्ने, आर्टिकल 244 भन्ने होइन र। हामीले पूर्व सन्ध्यामा भन्यौँ साहित्यकार, कवि, कलाकार, चित्रकला, सङ्गीतकार। हेर्नुहोस् तपाईँले वाच गर्नुहोस्, हाम्रो प्रोफाइलहरू यहाँ वाच गर्नुभयो, हेर्नुहोस् सङ्गीतकारले सङ्गीत दियो, कविले कविता लेख्यो, है, त्यहाँ कतिजनाले आफ्नो विचार पोख्यो, नजानेको मान्छेहरू विदेशको पनि एक दुईजनाले मान्छेले उयो गर्यो, दुईजनाले यस्तो राम्रो राम्रो सङ्गीत भर्यो है, मेरो त मुटुमा लाग्यो त्यो सङ्गीत, मलाई त्यो उसले व्यक्तिगत चिन्दैन पनि। त्यो के हो भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण क्षेत्रको मान्छेहरू चाहिँ यो आन्दोलनमा सामेल हुनुपर्छ, उसको हिस्सा बनिनुपर्छ, ऊ यसको आन्दोलनको हिस्सा बनिनुपर्छ, तब मात्रै उसले यो आन्दोलनलाई स्वीकार गर्छ। नत्र भने एउटा भिडको आन्दोलनमा सचेत मान्छेहरू जाइदिन्छ, तर एउटा कुनामा उभिदिन्छ, किनभने उसको त्यहाँ मेल विचारको मेल भएको हुँदैन। यो कुरो चाहिँ मूल जड हो, यो जड हो, यो जड हामी स्थापित गर्न चाहन्छौँ। अनि हो, मेरो पालोमा, उहाँको पालोमा, उहाँको पालोमा राज्य प्राप्ति नहुने सङ्केत हामीले पाएर होइन हाम्रो पालोमा के गरिहाल्नुपर्छ भनेर अहिलेसम्मको नेताहरूले जुन गरे नि, हामी त्योबाट अलग्गै प्रकारको काम गर्दैछौँ। त्यही कारण त हाम्रो नेतृत्व विकास हो। एउटाले गरेन भने अर्कोले गर्छ, किनभने यो आन्दोलन हुनसक्छ रिले रेसको पट्टि पनि जान सक्छ। यसले गर्दाखेरि यो प्रक्रिया हुनसक्छ दार्जिलिङको यो पोलिटिकल सिनेरियोमा यो नयाँ चिज हामीले भन्नु चाहिरहेका छौँ, धेरैलाई नयाँ लाग्छ होला, तर यही नै हो बाटो, यसको विकल्प छैन।